नमस्ते, म प्रेम रायमाझी। आज म कोरियन भाषाको तयारीमा रहनुहुने विद्यार्थी भाइबहिनीहरूको लागि EPS topic बुकको 11과 अर्थात् 11औँ पाठ सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। 사과 5개 주세요. स्याउ पाँचवटा दिनुहोस्। 학습 목표 अध्ययनको विषय, 물품 구매하기 सामान खरिद गर्ने, 문법 व्याकरण, 주세요 दिनुहोस्, 아어 주세요 यी दिनुहोस्, 어휘 शब्दावली, 과일과 식료품 फलफुल र खानेकुरा, 화폐 및 물품 구매 पैसा अनि सामानको खरिद, 참고 문화 जानकारी संस्कार, 의류 कपडा, 대화 1 संवाद 1। संवाद 1मा यहाँ छुइन र तुवान बीच संवाद भइरहेको छ। अर्थात् छुइन भनेको पसलको मालिक। 어서 오세요, स्वागत छ। तुवान, 안녕하세요, 이 사과 얼마예요? नमस्कार, यो स्याउलाई कति हो? छुइन, 2,000 원이요. 2,000 원이요. 2000 won हो। तुवान, 5개 주세요. पाँचवटा दिनुहोस्। टिप, 단위 명사 1। एकाइ नाम 1। 대상에 따라서 세는 단위 명사가 달라집니다. विषय अनुसार गणना गर्ने एकाइको नाम फरक हुन्छ। 사과, 오렌지, 우유, स्याउ, सुन्तला, दुध चाहिँ 한개, 두개, 세개 यसरी गनिन्छ। 포도, 바나나, 꽃, अङ्गुर, केरा, फुल 한송이, 두송이, 세송이 यसरी गणना गरिन्छ। 수박, 배추, खरबुजा चाहिँ अब यो बन्दाकोपी चाहिँ 한통, 두통, 세통 यसरी गणना गरिन्छ। 물, 맥주, पानी, बियर 한병, 두병, 세병 यसरी गरिन्छ। कफी, जुस, कफी अथवा जुस चाहिँ 한잔, 두잔, 세잔 यसरी गणना गरिन्छ। 밥, 국, 반찬, भात, झोल र तरकारी चाहिँ 한그릇, 두그릇, 세그릇 यसरी गणना गरिन्छ। अब हामी अहोइ 1तिर लागौँ। शब्द 1, 과일과 식료품 फलफुल र खानेकुरा। 사과 स्याउ, 오렌지 सुन्तला, 포도 अङ्गुर, 수박 खरबुजा, 물 पानी, 주스 जुस, 우유 दुध, 빵 पाउरोटी, 라멘 चाउचाउ, 과자 cookies, 초콜릿 chocolate, 아이스크림 ice cream. 문법 1 व्याकरण 1। 주세요 दिनुहोस्। 명사 뒤에 붙어서 그 명사를 달라는 요청이나 명령을 나타낸다. 물건을 살 때 자주 사용한다. नामको पछाडि जोडिएर त्यो नामको माग वा अनुरोधलाई जनाउँछ। सामान किन्दा प्राय प्रयोग गरिन्छ। 물 주세요. पानी दिनुहोस्। 네, 여기요. हजुर, यहाँ छ। 오렌지 5개 주세요. 얼마예요? सुन्तला पाँचवटा दिनुहोस्। कति हो? 10,000원입니다. 10,000 won हो। 뭐 드릴까요? के दिउँ? 빵하고 우유 주세요. पाउरोटी र दुध दिनुहोस्। 연습 1 अभ्यास 1। 그림을 보고 알맞는 단어를 연결하세요. चित्र हेरेर मिल्ने शब्दमा जोडा मिलाउनुहोस्। अब यो 1 नम्बरको स्याउ भनेपछि साग्वामा जोडा मिलाउने, 2 नम्बरको अङ्गुर भनेपछि फोदोमा जोडा मिलाउनुहोस्, 3 नम्बरको मुल भनेपछि पानी भनेपछि मुलमा जोडा मिलाउनुहोस्, 4 नम्बरको पाउरोटी भनेपछि पाङमा जोडा मिलाउनुहोस्। अब 2 नम्बर, 그림을 보고 보기처럼 문장을 완성하세요. चित्र हेरेर उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। 보기 उदाहरण, 뭐 드릴까요? के दिउँ? 사과 5개 주세요. स्याउ पाँचवटा दिनुहोस्। अब हामी 1 नम्बरमा लागौँ। यहाँ चाहिँ दुईटा स्याउ छ भनेपछि 뭐 드릴까요?
사과 2개 주세요। अब 2 नम्बरमा सुन्तला दुईटा छ भनेपछि 뭐 드릴까요? के दिउँ? 오렌지 2개 주세요। सुन्तला दुईवटा दिनुहोस्। र 3 नम्बरमा चाहिँ पाउरोटी चारवटा छ भनेपछि 뭐 드릴까요? के दिउँ? 빵 4개 주세요। पाउरोटी चारवटा दिनुहोस्। अनि यहाँ चाहिँ 4 नम्बरमा दुध चाहिँ एउटा छ भनेपछि 뭐 드릴까요 भनेको छ। यहाँ चाहिँ एउटा छ भनेपछि 우유 1개 주세요। यसरी चाहिँ भन्ने। अनि अब हामी लागौँ 대화 2, संवाद 2। संवाद 2 मा रियान र छुइन अर्थात् रियान र पसलको मालिक बीच कुराकानी भइरहेको छ। रियान, 사장님, 이 운동화 얼마예요? साहुजी, यो स्पोर्ट्स सुको कति हो? छुइन, 55,000 원이에요। 55,000 원이에요। 55,000 won हो भनेको छ। अनि रियानले भन्छ, 55,000이요? 좀 비싸요, 깎아주세요। 55,000 हो, अलिकति महँगो भयो, घटाइदिनुहोस्। अनि रियानले नै होइन, यो चाहिँ छुइनले भनेको हो। यहाँ रियान मिस्टेक भएर त्यो पछि। 그래요, हो र? 알았어요, बुझेँ। 50,000 원 주세요। 50,000 won दिनुहोस्। अब टिप, 단어의 명사 2, एकाइक नाम 2, 청장 한복, यसलाई गर्दाखेरि हानबेल, दुबेल, सेबेल भनेर गरिन्छ। र 운동화, 장갑, 양말 गर्दाखेरि 한 켤레, 두 켤레, 세 켤레 यसरी गणना गरिन्छ। 텔레비전, 냉장고, 자동차, यो इलेक्ट्रोनिक सामानहरू गर्दाखेरि 한 대, 두 대, 세 대 भनिन्छ। 사람, 어린이, 학생, 친구 यस्तो 한 명, 두 명, 세 명 यसरी गरिन्छ, गनिन्छ। 할아버지, 할머니, 손님 한 분, 두 분, 세 분 यसरी गणना गरिन्छ। र 고양이, 강아지, 생선 한 마리, 두 마리, 세 마리 यसरी गणना गरिन्छ। र अब हामी 어휘 2, शब्द 2, 화폐와 물품 구매, पैसा र सामानको खरिद। 동전, 현금, पैसा, 동전 सिक्का पैसा, 지폐 नोट पैसा, 신용카드 क्रेडिट कार्ड, 값 가격 मूल्य, 싸다 सस्तो, 비싸다 महँगो, 값을 깎다 मूल्य घटाउनु, 넣다 हाल्नु राख्नु, 싸다 포장하다 प्याक गर्नु, 바꾸다 교환하다 साट्नु। यो 바꾸다 교환하다 साट्नु भनेको सामानले सामान साट्नु हो र 환불하다 भनेको सामान फिर्ता गरेर पैसा लिनु हो। अब 문법 2, व्याकरण 2, 알아주세요, यी दिनुहोस्। 동서 두에 붙어서 다른 사람에게 그 동장을 부탁하는 뜻을 나타낸다। क्रियाको पछाडि जोडिएर अरू मानिसलाई त्यो क्रियाकलापको अनुरोध गर्ने अर्थलाई जनाउँछ। 봉투에 넣어주세요। माफ गर्नुहोला, 봉투에 넣어드릴까요? झोलामा राखिदिउँ। 네, 넣어주세요। हजुर, राखिदिनुहोस्। 저 가방을 포장해 주세요। ऊ त्यो झोलामा प्याक गरिदिनुहोस्। 네, 알겠습니다। हजुर, बुझेँ। 이 운동화를 환불해 주세요। यो स्पोर्ट्स सुज फिर्ता गरिदिनुहोस्। 죄송합니다. 환불 기간이 지났습니다। माफ गर्नुहोस्, फिर्ता गर्ने अवधि कटिसक्यो। 연습 2, अभ्यास 2। 그림을 보고 알맞는 단어를 연결하세요। चित्र हेरेर मिल्ने शब्दलाई छान्नुहोस्। अब चाहिँ यो 1 नम्बरको के हो त? सिक्का भनेपछि 동전। 2 नम्बरको नोट पैसा भनेपछि 지폐मा जोडा मिलाउने। अनि 3 नम्बरको चाहिँ कार्ड भनेपछि क्रेडिट कार्ड, अब यो सिन्हान कार्डमा जोडा मिलाउने। यो चाहिँ 4 नम्बरको चाहिँ मूल्य त्यहाँ लेखेको छ भनेपछि 값 मूल्यमा जोडा मिलाउने। 보기처럼 아주세요를 사용해서 문장을 완성하세요. उदाहरण जस्तै 아주세요 प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस्। 보기 उदाहरण। 운동화를 환불하다, स्पोर्ट्स सुज फिर्ता गर्नु। 운동화를 환불해 주세요. स्पोर्ट्स सुजलाई फिर्ता गरिदिनुहोस्। अब यहाँ 1 नम्बरमा 봉투에 넣다 छ भनेपछि 봉투에 넣어주세요. झोलामा राखिदिनुहोस्। 2 नम्बरमा 이 빵을 포장하다 भनेपछि यो पाउरोटी प्याक गर्नु भनेपछि 이 빵을 포장해 주세요. यो पाउरोटीलाई प्याक गरिदिनुहोस्। अनि 3 नम्बर 이 우유를 바꾸다, यो दुध साट्नु। 이 우유를 바꿔주세요. यो दुध साटिदिनुहोस्। 아침에 전화하다, बिहान फोन गर्नु। 아침에 전화해 주세요. बिहान फोन गर्नुहोस्। 음식을 만들다, खानेकुरा बनाउनु। 음식을 만들어 주세요. खाना बनाइदिनुहोस्। 활동 क्रियाकलाप। 보기처럼 친구와 이야기해 보세요. उदाहरण जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस्। 보기 उदाहरण। 주인 मालिक, 어서 오세요, स्वागत छ। 손님 ग्राहक, 사과 있어요, स्याउ छ। 주인 मालिक, 네 있어요, हजुर छ। 손님 ग्राहक, 얼마예요, कति हो। 주인 मालिक, 1,000 원이에요, 1000 वोन हो। 손님 ग्राहक, 5개 주세요, पाँचवटा दिनुहोस्। त्यसरी नै तपाईंहरूले प्र्याक्टिस गर्ने। अब 정보 जानकारी, 의류 कपडा, 치마 स्कर्ट, 바지 पाइन्ट, 티셔츠 टिसर्ट, 청바 ज्याकेट, 운동화 स्पोर्ट्स सुज, 구두 छालाको जुत्ता, 슬리퍼 चप्पल, 장화 गमबुट, 양말 मोजा, 장갑 पन्जा, 목도리 गलबन्दी, 모자 टोपी, 넥타이 टाई, 가방 झोला, 안경 चस्मा, सनग्लास सनग्लास। अब 듣기 हैन, 듣기 चाहिँ यो सजिलै छ अहिलेसम्मलाई, तपाईंहरूले घरमै प्र्याक्टिस गर्नुहोस्। र अब 읽기 पढाइतिर लागौँ। 1 देखि 3। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस्। अब यो के हो यो त? यो भनेको 돈 पैसा भनेपछि 1 नम्बरमा टिक लगाउनुहोस् अथवा रङ्गाउनुहोस्, गोल लगाउनुहोस्। र यो चाहिँ 2 नम्बरमा के हो त? स्याउ हो भनेपछि 사과 3 नम्बरमा गोलो लगाउनुहोस्। र 3 नम्बरको के हो त भनेपछि एकदमै 5 लाख भनेपछि यो चाहिँ महँगो भनेपछि 비싸요 2 नम्बरमा टिक लगाउनुहोस्। अब 4 र 5। 빈칸에 들어갈 가장 알맞는 것을 고르십시오. खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 이 오렌지 dot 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 예요. यो सुन्तला डट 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 हो। 2,000 원이에요. 2000 वोन हो भनेपछि के मिल्यो त? यसमा 얼마 कति भन्ने। 이 오렌지 얼마예요? यो सुन्तला कति हो भनेर सोध्नु पर्यो। भनेपछि केमा मिल्यो त? 얼마 1 नम्बरमा टिक लगाउनु पर्यो। 이 운동화는 55,000 원이에요. यो स्पोर्ट्स सुजको 55,000 वोन हो। 좀 비싸요. अलिकति महँगो भयो डट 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 डट। अनि फेरि अर्को 알았어요. 50,000원 주세요. 50,000 वोन दिनुहोस् भनेपछि अलिकति महँगो भयो, घटाइदिनुहोस् भन्नु पर्यो। भनेपछि 깎아주세요 भनेर 3 नम्बरमा टिक लगाउनुहोला।